जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। गणक र सुपरिवेक्षक पदको सर्ट लिस्टको नतिजा कहिले प्रकाशन हुन्छ, धेरैजना साथीहरूले मेरो भिडियोमा कमेन्ट गरिरहेको थियो। अब चाहिँ यो गणक र सुपरिवेक्षक पदको सर्ट लिस्टको नतिजा चैतको 10 गते राति 12 बजेसम्म प्रकाशन गर्छ, नत्र 11 गते फिक्सै नतिजा आउँछ। 11 गते नतिजा अपलोड गर्छ। तपाईहरु ढुक्क बस्नु एकदमै राम्रोसँग। अब र यो चाहिँ हेर्नु तपाईहरु यहाँ राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँ नेपाल, यो चाहिँ वेबसाइट हो, यो राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट हो यो। तपाईहरु यो यहाँ आएर तपाईहरु आफ्नो आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। 11 गते चाहिँ नतिजा प्रकाशन गर्छ। तपाईहरु ढुक्क बस्नु। तपाईहरु यदि गणक र सुपरिवेक्षक पदको फारम भर्नुभएको थियो भने अब तपाईहरु ढुक्क बस्नु। तपाईहरुको नतिजा अब छिट्टै प्रकाशन गर्छ सर्ट लिस्ट। र यहाँ चाहिँ करार सेवामा लिने सम्बन्धी सूचना जुन प्रकाशन गरेको थियो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु, करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना यो जुन प्रकाशन गरेको थियो तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ सुपरिवेक्षक 526 जनाको माग र गणक 3913 जनाको माग। अब यसको चाहिँ सर्ट लिस्ट अब छिट्टै प्रकाशन गर्छ, तपाईहरु ढुक्क बस्नु। नतिजा आउँछ भने म तपाईहरुलाई यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै, हस्त नमस्कार।